ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं कृपातमहं वन्दे श्री गुरुदीनतारिणं श्री परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण।
हरे कृष्ण।
आजको चर्चाको विषय रहेको छ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27 र श्लोक संख्या 6 बाट छ। अझै पनि सँगसँगै दोहोऱ्याउने प्रयास गर्नुहोला। यमादिभिर्योगपथैर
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 अभयसं श्रद्धायानिभत
श्रद्धयान्वित।
अभ्यसञ्ज श्रद्धयान्वित
श्रद्धयान्वित।
मयि भावेन सत्येन
मयि भावेन सत्येन
मत्कथा श्रवणेन च।
मत्कथा श्रवणेन च।
यमादिभिर्योगपथैर
यमादिभिर्योगपथैर
अभय श्रद्धयान्वित
अभ्यसंश्रद्धयान्वित।
मयि भावेन सत्येन
मयि भावेन सत्येन
मत्कथा श्रवणेन च।
तथा श्रवणेन च। यमादिभिर्योगपथैः
यमादिभिर्योगपथैर
अभ्यसंश्रद्धयान्वित।
अभय संश्रद्धयान्वित
मयि भावेन सत्त्वेन
मयि भावेन सत्येन
मत्कथा श्रवणेन च।
मत्कथा श्रवणेन च।
यमादिभिर्योगपथैः
यमादिभिर्योगपथैर अभ्यसं श्रद्धयान्वित मयि भावेन सत्येन
मत्कथा
मत्कथा श्रवणेन च।
यमादिभिर्योगपथैः
यमादिभिर्योगपथैर
अभ्यसंश्रद्धयान्वितः
अभ्यसं श्रद्धयान्वित
मयि भावेन सत्येन
मयि भावेन सत्येन
मत्कथा श्रवणेन च।
मत्कथा श्रवणेन च। धन्यवाद। यसको शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपावती अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादज्यूले। उहाँ इस्कनको संस्थापक आचार्य हुनुहुन्छ। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस प्रकार रहेको छ। यम आदिभि यम आदि योगपथै योग पद्धतिद्वारा
यमादिभिः यमादि योगपथै योग
अभ्यासन अभ्यास गर्दै श्रद्धया अन्वितः महान श्रद्धासहित मयि ममा भावेन भक्तिद्वारा सत्येन अनन्य मत्कथा म विषय कथाहरू श्रवणेन सुन्नाले च तथा।
अभ्यास अभ्यास गर्दै श्रद्धयान्वितः महान श्रद्धासहित मयि मम भावेन भक्तिद्वारा सत्येन अनन्य मत्कथा मत विषय कथा श्रवणेन सुन्नाले च
यसको अनुवाद यस प्रकार रहेको छ। मानिस योग विधिको संयमकारी विधिको अभ्यासद्वारा श्रद्धालु बन्नुपर्दछ र मेरो बारेमा कीर्तन तथा श्रवण गर्दै आफूलाई अनन्य भक्तिको स्तरसम्म उठाउनु पर्दछ। हजुरहरू दोहोऱ्याउनुहोला। मानिस योग विधिको संयमकारी विधिको
मानिस योग विधिको संयमकारी विधिको अभ्यासद्वारा
अभ्यासद्वारा श्रद्धालु बन्नुपर्दछ
श्रद्धालु बन्नुपर्दछ र मेरो बारेमा कीर्तन तथा श्रवण गर्दै
र मेरो बारेमा कीर्तन तथा श्रवण गर्दै आफूलाई अनन्य भक्तिको स्तरसम्म उठाउनु पर्दछ।
स्तरसम्म उठाउनुपर्दछ।
यसको तात्पर्य यस प्रकार छ। 8 चरणको योगको अभ्यास गरिन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान र समाधि। यम तथा नियमको अर्थ नै कठोर नियमहरूको पालनद्वारा संयमताको अभ्यास गर्नु हो र आसनले बस्ने विधिहरूलाई सूचित गर्दछ। यी कार्यहरूले मानिसलाई भक्तिमय सेवाको निष्ठाको स्तरसम्म पुर्याउँदछ। शारीरिक अभ्यासद्वारा गरिने योगाभ्यास परम लक्ष्य होइन। वास्तविक लक्ष्य त मनलाई केन्द्रित एवं नियन्त्रित गर्दै आफूलाई निष्ठापूर्वक भक्ति पदमा स्थित हुन प्रशिक्षित गर्नु हो। योगाभ्यास तथा अन्य कुनै पनि आध्यात्मिक विधिका लागि भावेन अर्थात् भाव अत्यन्त महत्त्वपूर्ण तत्व हो। भगवद्गीता 10:8 मा भावको व्याख्या गरिएको छ। भुक्ता भाव समन्विताः। मानिस कृष्ण प्रेमको भावमा निमग्न हुनुपर्दछ। जब मानिसले भगवान कृष्ण नै सम्पूर्ण कुराको स्रोत हुनुहुन्छ र उहाँबाटै सारा कुराहरू उत्पन्न हुन्छन्, अहम सर्वस्य प्रभव भन्ने जान्दछ, उसले वेदान्तको सार जन्माधस्य यत सम्पूर्ण कुराको मूल स्रोतलाई जान्दछ र त्यसपछि ऊ भाव अथवा भगवत प्रेमको प्रारम्भिक अवस्थामा लीन हुन पुग्दछ। रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा कसरी यो भाव अथवा भगवत प्रेमको प्रारम्भिक अवस्थालाई प्राप्त गर्न सकिन्छ भन्ने कुराको सुन्दर वर्णन गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, सर्वप्रथम त मानिस श्रद्धालु श्रद्धयान्विताः बन्नुपर्दछ। श्रद्धा या त विधि नियम तथा आसनहरूको अभ्यास योगाभ्यासद्वारा अथवा अघिल्लो श्लोकमा संस्तुत भए अनुसार प्रत्यक्ष भक्ति योगमा संलग्न भएर प्राप्त गर्न सकिन्छ। भक्ति योगका 9 विविध विधाहरूमध्ये भगवानको बारेमा श्रवण एवं कीर्तन गर्नु चाहिँ प्रथम तथा सर्वोपरि विधि हुन्। यसको पनि यहाँ उल्लेख भएको छ। मत्कथा श्रवणेन च। मानिस योगको विविध विधि विधानहरूको पालनद्वारा श्रद्धयान्वित पदसम्म पुग्न सक्दछ र यो पद केवल भगवानको क्रियाकलापहरूको श्रवण तथा कीर्तनद्वारा पनि प्राप्त गर्न सकिन्छ। च शब्द महत्त्वपूर्ण छ। भक्ति योग प्रत्यक्ष हो भने अन्य विधिहरू अप्रत्यक्ष हुन्। तर यदि अप्रत्यक्ष विधिलाई अपनाएर पनि मानिसले पूर्णतया भगवानको महिमा श्रवण तथा कीर्तन गर्ने विधिलाई नअपनाएसम्म सिद्धि मिल्दैन। यसकारण यहाँ सत्येन शब्दको प्रयोग भएको छ। यस प्रसङ्गमा श्रीधर स्वामी सत्येनको अर्थ निष्कपट अर्थात् छलकपट रहित भन्ने टीका प्रदान गर्नुहुन्छ। निराकारवादीहरू कपटपूर्ण हुन्छन्। कहिलेकाहीँ तिनीहरूले भक्ति गरे जसो गर्छन्, तर भगवानसँग एक हुनु नै तिनीहरूको परम ध्येय हुन्छ। यो कपट हो। भागवतको प्रारम्भमा नै भनिएको छ, परमो निर्मत्सराणाम। श्रीमद् भागवतको यो भाष्य केवल तिनीहरूका लागि हो जो पूर्ण रूपले ईर्ष्यारहित छन्। यहाँ त्यही कुरामाथि पुनः जोड दिएको छ। जबसम्म मानिस भगवानप्रति पूर्ण श्रद्धालु बन्दैन र आफूलाई भगवानको महिमा श्रवण तथा कीर्तन गर्ने विधिमा तल्लीन गराउँदैन, उसको मुक्तिको कुनै सम्भावना नै रहँदैन। श्रील प्रभुपाद की जय। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरुन् श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्री रूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई पुनः पनि हार्दिक स्वागत छ। सर्वप्रथम आज विशेष दिन छ। आज 1966 जुलाई 13 जुन चाहिँ इस्कोनको स्थापना भएको दिन हो, आज त्यही दिन रहेको छ। आज जुलाई 13 को दिन छ र आजको यो विशेष दिनमा विशेष रूपमा श्रील प्रभुपादज्यूका चरणमा विशेष वन्दना गर्दै र श्रील प्रभुपादज्यूप्रति सम्मान व्यक्त गर्दै आजको यो विषयवस्तुलाई अगाडि बढाउने क्रममा सँगसँगै श्रील प्रभुपादज्यू सँगसँगै पूर्ववर्ती आचार्यजनहरू र हाम्रो भगवान श्री जगन्नाथ बलभद्र सुभद्रा महारानी, यस्तै श्री श्री राधा माधव चन्द्रज्यू, श्री श्री गौरीताई र नरसिंहदेव पञ्चतत्व उपस्थित सम्पूर्ण भक्तजनका चरणमा यो आशीर्वचनको याचना गर्दै र आजको विशेष रूपमा आजको पक्ष, आजको यो हाम्रो छलफल चाहिँ श्रील प्रभुपादजीका चरणमा आशीर्वचनको याचना गर्दै अगाडि बढाउनका लागि हजुरहरूबाट अनुमति चाहन्छु। हरे कृष्ण। र यहाँ एकदमै इम्पोर्टेन्ट श्लोका दिइराख्नु भएको छ, इम्पोर्टेन्ट विषय बताइराख्नु भएको छ। र यो अध्याय 27, स्कन्ध 3 अध्याय 27 र अध्यायको शीर्षक प्रकृतिको ज्ञान छ। वास्तवमा यो चाहिँ भगवान कपिल देवले, जो भगवानको अवतार हुनुहुन्थ्यो, उहाँले आफ्नो माता देवहूतिलाई बताइराख्नु भएको छ यो विषयमा। र यो शीर्षकको प्रकृतिको ज्ञानको मतलब चाहिँ कसरी यो प्रकृति अथवा आध्यात्मिक भौतिक जगत चलिराखेको छ त्यो यहाँ दिनुहुन्छ यो अध्यायमा। सँगसँगै यो विषय बुझेर, यो आध्यात्मिकता बुझेर, यो भौतिक जगत बुझेर कसरी भगवानतिर, कसरी आध्यात्मिक जगततर्फ जाने भन्ने पनि यो अध्यायबाट सन्देश मिल्छ। कसरी यो प्रकृतिले काम गरिराखेको छ हैन, किनभने बाहिर सतहबाट हेर्दा पर्फेक्टली काम भएको देखिन्छ, यसको भित्री पक्ष के छ त्यो चाहिँ यो अध्यायबाट हामीले जानकारी पाउँछौँ। हामी प्रारम्भकै चरणमा रहेका छौँ, हामी छैटौँ श्लोकार्धमा रहेका छौँ यो अध्यायको। सो हामी भर्खरै यो स्टार्टिङको फेजमा रहेका छौँ र यहाँ केही विषय बताउँदै हुनुहुन्छ। र मेन टिचिङ्स एउटा महत्त्वपूर्ण सन्देश आज दिइराख्नु भएको छ कि योग विधिको संयमकारी विधिद्वारा श्रद्धालु बन्नुपर्दछ र मेरो बारेमा कीर्तन तथा श्रवण गर्दै आफूलाई अनन्य भक्तिको स्तरसम्म उठाउनु पर्दछ। यो कपिलदेव, भगवान कपिल देवले बताउँदै हुनुहुन्छ। उहाँले के बताउँदै हुनुहुन्छ भने योग विधिद्वारा चाहिँ श्रद्धालु बन्नुपर्दछ। फर्स्टमा योग विधि फलो गर्नु, श्रद्धालु बन्नु र त्यसपछि श्रवण र कीर्तन गर्दै आफूलाई अनन्य भक्तिको स्तरसम्म उठाउनु पर्दछ। र वास्तवमा यो योग भन्ने शब्द छ, यो शब्दको प्रयोग चाहिँ अलिकति हामी कलियुगको जीव भएर होला, वास्तविक सन्देश हामीले नपाएर हुनसक्छ। योग भनेको चाहिँ हाम्रो बुझाइ के भयो भने यो पेटलाई भित्र बाहिर गर्ने र खुट्टालाई माथि गर्ने, शिरलाई तल गर्नेलाई मात्रै हामीले योग भन्ने बुझाएको छ। वास्तवमा योग भनेको युज धातुबाट आएको हो, संस्कृतको युज भनेको कनेक्सन गर्ने, जोड्ने, योग फल भन्यो भने जोडेको हुन्छ। त्यसै गरी यो चाहिँ जोड्ने, डिभाइनसँग जोड्ने, सोललाई सुपर सोलसँग जोड्ने होइन, अथवा सोलको सम्बन्ध चाहिँ हामी जीवको सम्बन्ध परमात्मासँग अथवा हामी बद्ध जीवको सम्बन्ध भगवानसँग कनेक्सन गर्नुलाई योग भनिन्छ। र यसमा श्रील प्रभुपादजीले एउटा बुक पनि दिनुभएको छ, योगको पूर्णता होइन। यसको मतलब यो होइन कि योग भन्ने बित्तिकै अनुलोम विलोम, प्राणायाम, कपालभाती यसलाई मानिन्छ। तर यो चाहिँ के भने यो प्रारम्भिक फेज हो र योग त विभिन्न चरणका हुन्छन्। ज्ञान योग, यसपछि अर्को भक्ति योग, एउटा हाम्रो भक्ति योग छ, यसपछि अर्को ज्ञान योग, भक्ति योग, कर्म योग होइन, र यस्तै हठ योग। यो चाहिँ यो योग चाहिँ यो यम नियम आसन जो 8 स्टेपको छ, यो चाहिँ हठ योग हो, नाम पनि त्यस्तै खालको हठ योग छ। र यो चाहिँ भनेको के भन्दाखेरि शारीरिक लेभलमा भयो। र हाम्रो जति पनि बाहिरतिर क्लासहरू, योगाहरू क्लास छ, श्रील प्रभुपादज्यू पनि अमेरिका जाँदाखेरि एउटा योगाको इन्स्ट्रक्टरसँग भेट भएको थियो उहाँको, यो योगा सिकाउनेसँग। र अहिले जति पनि ठाउँमा संसारभरि योगाको पुगेको छ। मैले अस्ति जापानमा पनि देखेको थिएँ, त्यहाँ चाहिँ होटलमा नै योगा सिकाउने भन्ने उनीहरूले त्यो बाहिर मेरो होटलमा के के क्वालिटी छ भन्दाखेरि हामी योगा सिकाउँछौँ भनेर एउटा राति बस्ने यो सुविधा, बिहान हामी योगा सिकाउँछौँ भनेको थियो। र उनीहरूले वेलनेस भनेर योगालाई वेलनेस अन्तर्गत राखेका थिए। र जापानमा अहिले प्रचार गर्ने क्रममा धेरैजनाले चाहिँ योगा हामी सिक्न चाहन्छौँ, हामी यो वेलनेसको लागि, हाम्रो शरीरको राम्रोको लागि योगा सिक्छौँ, धेरै मान्छेले इन्ट्रेस्ट गरेको छ। र योगा सिक्ने भन्दै कतिपय व्यक्ति चाहिँ त्यसपछि कृष्ण भावनामृतमा पनि इच्छुक देखिएका छन्, योगा सिक्न भनेर आएको व्यक्तिहरू चाहिँ पछि कृष्ण भावनामा पनि जोडिएका छन्, उहाँको माध्यम चाहिँ योगा। र वास्तवमा अहिले संसारभरि यो महर्षि पतञ्जलि कृत जुन योगा सिस्टम छ, यसको विषयमा चाहिँ मान्छेहरूले चासो राखिरहेका छन् र सँगसँगै श्रील प्रभुपादज्यूबाट अगाडि बढाइएको कृष्ण भावनामृतमा पनि धेरैले चासो राखेका छन्। किनभने वेस्टर्न वर्ल्डमा यो सोल सम्बन्धी आत्मा के हो, आत्माको इभोल्युसन कसरी हुन्छ, आत्माको ट्रान्सफर कसरी हुन्छ, त्यो सबै क्वेसनहरू छैन र उहाँले खोजिरहेको ह्याप्पिनेस पाइराख्नु भएको छैन। त्यही भएर हामीले कृष्ण भावनाको प्रसारद्वारा उहाँहरू समक्ष प्रचार गर्न बुझ्न सकिने एक खालको सम्भावना पनि रहेको छ। र हामी साधारण बुझाइ योगा यो यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण ध्यान र समाधि एकदमै जटिल हुन्छ। जस्तो यम नियम आसनहरू भनेको गर्नलाई एकदमै जटिल हुन्छ यो पूर्ण रूपमा। र यो सुरुवाती फेजमा केही व्यक्तिहरूले योगासन गरेर पनि शारीरिक रूपमा धेरै फाइदा भएको भनेर उहाँहरू बताउनुहुन्छ। र हामी शारीरिक लेभलमा छैनौँ, किनभने हाम्रो शरीरलाई फाइदा गराएर के गर्ने, अन्तिममा शरीर त्याग गर्नै पर्दछ। त्यही भएर हामीले त जन्म मृत्युको चक्रबाट छुट्नु छ र हामीले फेरि अर्को जन्म अथवा यो जन्मभन्दा पछाडि होइन, बियोन्ड बर्थ एन्ड डेथ स्पिरिचुअलिजमले सोच्नु भएकोले यो हाम्रो भक्ति योगको विधि चाहिँ यो शारीरिक योग अथवा हठ योगभन्दा माथि छ। र बताइएको छ कि जसले भजन राम्रो गर्छ, भक्ति राम्रो गर्छ, उसले यी सबै योगको फल चाहिँ प्राप्त गर्दछ भनेर बताइएको छ। र मलाई पनि यो अनुभूति भएको थियो। पहिले यो कोभिडको बेला चाहिँ हाम्रो धेरैजनाले त्यो ध्यानको विषय सिकाइराख्नु भएको थियो, राम्रोसँग ध्यान गऱ्यो भने राम्रो हुन्छ भनेर त्यसले धेरै मार्केट लिएको थियो। त्यति बेला त्यो ध्यानको प्र्याक्टिस गरेको थिएँ मैले र त्यति बेला जस्तो अनुभूति भएको थियो, यता पछाडि ध्यानपूर्वक नाम जप गर्दा त्यो त्यति बेला ध्यानको अनुभूति चाहिँ अहिले ध्यानपूर्वक नाम जप गर्दा पनि कहिलेकाहीँ अनुभूति हुन्छ। रेगुलर त्यो अनुभूति हुँदा त बेग्लै आनन्द हुन्छ होइन, तर अलिकति म अलिक बद्धता बढी भएको र अलिकति सांसारिकतामा बढी म फसेको हुनाले त्यस धेरै टेस्ट आइरहेको छैन। तर यद्यपि त्यसबाट आउने रहेछ है भन्ने चाहिँ अनुभूति एउटा सानो झ्याल जस्तो चाहिँ खोलेको छ। र यो चाहिँ एकदम सत्य कुरा हो कि जो व्यक्ति भजनमा लागेको हुन्छ उसले चाहिँ यो शारीरिकताभन्दा माथि उठेको हुन्छ। शारीरिक योगा पनि आवश्यक छ। अब भक्तले पनि केही समय आफ्नो भजन राम्रो गराउनका लागि शारीरिक एक्सर्साइजको रूपमा केही योगाहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, किनकि अल्टिमेटली शरीर राम्रो बलियो भयो भने भजन राम्रो हुन्छ, तर यसैमा अल्झिने भन्ने चाहिँ होइन। र यहाँनिर बताइराख्नु भएको छ कि जसले योग अभ्यास गर्यो भने होइन, नियमहरूको पालना संयमता होइन, यो संयमता सबैभन्दा ठुलो संयमता, जस्तो मैले अघि बताउन खोजेको होटलहरूमा योगा सिकाइयो भन्यो, तर अघिल्लो दिनको खानपानमा संयमता अपनाइँदैन त्यहाँनिर। अब साँझ चाहिँ अलिकति नराम्रो नराम्रो अभक्ष्य चिजहरू खाने अनि बिहान योगा गरेर त त्यसले काम गर्दैन, सबैभन्दा बढी संयमता चाहिन्छ। र यहाँ संयमता दिइराख्नु भएको छ कि योग विधिको संयमता होइन, संयमकारी विधि। र हामीलाई सबैभन्दा ठुलो संयमकारी विधि भनेको त हाम्रो चार नियम हो। र चार नियमको पालनाद्वारा व्यक्ति चाहिँ संयमित जीवन अपनाउँछ होइन। यदि जीवले चाहिँ बाहिर अभक्ष्य चिजहरू खाएन, भगवानमा अफर नगरेको चिजहरू होइन, भगवानमा अफरिङ नगरेको चिजहरू खाएन, प्रसाद बाहेक अरू चिजहरू भक्तले खाएन भने एउटा संयमकारी जीवन भयो, किनभने उसले पाप कर्महरूबाट पनि बच्ने भयो र अभक्ष्य चिजहरू खाएन एउटा होइन। अब चार नियमभित्र बस्यो भने एउटा अनुशासित भयो र व्यक्तिको अनैतिक सम्बन्धहरू बाहिरतिरको अनइथिकल बिहेभियरहरू कन्ट्रोल हुने भयो। भोज भतेर पार्टीहरूमा व्यक्ति सहभागी भएन भने उसको लाइफ के भनेको अलिकति बेटर हुने भयो र उसले आध्यात्मिक टाइपका गतिविधिहरू सबै गर्ने भयो, आफ्नो शरीरलाई पनि राम्रो हुने भयो। र यसले के सिर्जना गर्ने भयो भन्दाखेरि यसले चाहिँ श्रद्धालु बन्ने भयो। र श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा जुन 9वटा स्टेप्स बताउनु भएको छ होइन, 9वटा स्टेपमा त पहिलो त श्रद्धा नै हो होइन, पहिलो श्रद्धा, अनि त्यसपछि साधुसङ्ग, त्यसपछि भजन क्रिया, अनर्थ निवृत्ति, यो स्टेप्स छ नि। यो स्टेप्सहरूबाट चाहिँ सबैभन्दा पहिलो चाहिँ के हुन्छ, श्रद्धाको स्तरमा चाहिँ पुग्दछ अरे, श्रद्धालु बन्नुपर्दछ अरे। र श्रद्धालु बनेपछि बल्ल के हुन थाल्छ त्यसपछि कीर्तन र श्रवण गर्दै भनेको जो नवधा भक्ति छ, जो प्रहलाद महाराजले दिनुभएको श्रवण कीर्तन विष्णु स्मरण, त्यसको फर्स्ट स्टेज श्रवण र कीर्तनको स्टेजमा पुग्दछ। र यसपछि के हुन्छ, व्यक्तिको भजन क्रिया अगाडि बढ्छ र उहाँले चाहिँ यहाँ बताउनु भएको छ श्रद्धालु बन्छ। र श्रद्धालु बनेपछि के हुन्छ, भक्तियोगमा संलग्न भएर भगवानको कथा श्रवण गर्छ अरे। र भगवान कपिलदेवले मेरो कथा सुन्नु भन्नुभएको छ, तर उहाँ त कपिलदेवको रूपमा आउनुभएको छ नि, हैन? कपिलदेवको मात्रै कथा सुन्नु भने उहाँले कृष्ण कथा भन्नुभएको हो, हैन? भगवानको कथाहरू सबै श्रवण गरेपछि जब भगवानको कथा श्रवण गर्छ तब उसको चित्त चाहिँ शुद्ध हुन्छ, उसको हृदय शुद्ध हुन्छ। र हृदय शुद्ध हुँदै हुँदै गएपछि के हुन्छ, यो चाहिँ एउटा श्रद्धाको पदमा पुग्छ, त्यो विषय बताउनुहुन्छ। र यहाँनिर चाहिँ अगाडि योगाभ्यासले चाहिँ एउटा भावको लेभलमा पुग्यो भने चाहिँ हैन, कृष्ण भावनामा पुग्न सक्छ भनेर बताउनु भएको छ। र कृष्ण भावना, भाव भनेको विषय यति महत्त्वपूर्ण कुरा हो कि भगवान चाहिँ सबै कुराको स्रोत हुनुहुन्छ भन्ने विषयको अनुभूति हुन्छ। र यो चाहिँ भगवद्गीतामा भगवानले बताउनुहुन्छ कि अहं सर्वस्य प्रभव, यो संसारमा जति पनि चिज छन् यो सबै चिजको स्रोत चाहिँ भगवान हुनुहुन्छ, भगवान कृष्णबाट आएको हुन्छ। यो जान्दछ अरे जब भावमा पुग्दछ। र वेदान्तको सारलाई पनि बुझ्दछ अरे। वेदान्तको सार जन्मधस्य यत, यो चाहिँ श्रीमद् भागवतमको पहिलो श्लोक, वेदान्तको जुन वेदान्त सूत्रको हाम्रो डिस्क्रिप्सन हो भागवतम। र त्यहाँनिर चाहिँ जन्मादस्य यत भनेको संसारको क्रिएसन, पालन र चाहिँ संहार, यो सबै चिजको संसारको इनपुटदेखि लिएर सबै चिज आउटपुट, सबै चिजको सुरुवातकर्ता चाहिँ भगवान हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ भन्ने चाहिँ यो जान्दछ। यसपछि भगवत प्रेममा लाग्न सक्दछ भनेर बताउनु भएको छ। यसमा श्रील रूप गोस्वामीले बताउनु भएको जो भजनको 9वटा स्टेप्स छ हैन, यो 9वटा स्टेप्समा चाहिँ यसले कसरी सपोर्ट पुग्छ अलिकति यहाँ जोड्न खोज्नु भएको छ। सँगसँगै श्रीमद् भागवतमको पहिलो श्लोक र दोस्रो श्लोकलाई पनि आज यहाँ प्रस्तुत गर्नुभएको छ। र दोस्रो श्लोकमा चाहिँ के बताउनुहुन्छ भने यो भगवानको कथा कसका लागि हो त भन्दाखेरि कपटरहित व्यक्तिहरूको लागि हो भनेर बताउनु भएको छ। र श्रीमद् भागवतमको रचयिता श्रील व्यासदेवले आफै के भन्नुभएको छ भने यसमा कुनै पनि कपट छैन भनेर भन्नुभएको छ। भागवतमा कुनै पनि कपट छैन। अरू शास्त्रमा चाहिँ जीवको बद्धता अनुसार अलिकति थोरै अफर दिएर आकर्षित गर्न खोजेको जस्तो देखिन्छ हैन। तपाईँले चाहिँ अलिकति भजनमा तपाईँले यो काम गर्नु भने यो फाइदा मिल्छ भन्ने टाइपका चिजहरू छन् अरू अरू पुराणहरूमा, अरू अरू शास्त्रहरूमा। तर श्रीमद् भागवतम चाहिँ एकदम शुद्ध प्रेम, भगवानसँगको प्रेमको स्तरमा पुर्याउनका लागि चाहिँ यसले सपोर्ट पुर्याउँछ। समय अलिकति कम छ। यसमा जो भक्ति रसामृत सिन्धुमा श्रील रूप गोस्वामीले दिनुभएको स्टेप्समा पहिलो स्टेप श्रद्धा छ। भगवानप्रति श्रद्धा उत्पन्न हुन्छ। श्रद्धा उत्पन्न भएपछि व्यक्ति मन्दिर आउने अथवा चाहिँ भजनको क्रिया चाहिँ आवश्यक रहेछ है भने जस्तो अनुभूति अलिअलि थोरै थोरै स्टेसन टिप्न थाल्छ। त्यसपछि दोस्रो स्टेप भनेको साधुसङ्ग, र श्रद्धापछि उसले साधुहरूको सङ्गतको इच्छा व्यक्त गर्दछ र साधुसङ्ग प्राप्त गर्दछ। र साधुसङ्ग प्राप्त गरेपछि सिनियर वैष्णवहरूबाट उहाँको उपदेशहरू, उहाँले दिनुभएको शिक्षाहरू बुझ्न थाल्दछ। यसमा हाम्रो श्रील प्रभुपादजीको टिचिङ्सहरूलाई उसले अनुभूति गर्न थाल्दछ। र त्यसपछि तेस्रोमा भजन क्रिया। त्यसपछि भजन क्रिया भनेको भजन मात्रै होइन, त्यहाँदेखि अर्चनम वन्दनम भन्नु पनि भजन क्रिया अन्तर्गत पर्छ। त्यसपछि उसले के गर्न थाल्छ, ल भजनहरूमा रुचि लाग्ने होइन, कथाहरू सुन्ने, अनि त्यसपछि श्रीविग्रहको सेवा गर्ने, श्रीमूर्तिको सेवा गर्ने। यसमा पनि रूप गोस्वामीले 5वटा स्टेप बताउनु भएको छ। यस अन्तर्गत पनि 5वटा तरिकाहरू बताउनु भएको छ। यसमा एउटा तरिका भनेको श्रीमूर्तिको सेवा, भागवत श्रवण, मथुरावास हैन, अनि त्यस पछाडि नाम जप, नाम कीर्तन गर्ने, अर्को के रह्यो, कथा सुन्ने, नाम जप गर्ने, अनि त्यसदेखि साधुसङ्ग हैन, एसोसिएसन। र यो स्टेप्सहरू चाहिँ गर्दछ यसमा, यो भजन क्रिया अन्तर्गत। र यसले चाहिँ उसलाई के गर्छ, उसले भगवानप्रति ऊ समर्पण हुन थालेको हुन्छ भजन क्रियाबाट। र यसपछि उसको अनर्थ निवृत्ति हुन्छ। र अनर्थ निवृत्तिको स्टेजमा पुगेपछि सांसारिक मोहका चिजहरू, जो सांसारिक बद्धतामा उसलाई फसाएका चिजहरू थिए होइन, ती चिजहरूबाट उसलाई बिस्तारै बिस्तारै मुक्ति मिल्न थाल्दछ। अथवा उसलाई चाहिँ कस्तो हुन्छ भन्दा उसको हृदय सफा हुन थाल्छ, उसलाई चाहिँ काम, क्रोध, लोभ, मोह चाहिँ बिस्तारै बिस्तारै कम हुन थाल्छ। र यो चाहिँ अनर्थ निवृत्तिको स्टेजमा। र अनर्थ निवृत्तिको स्टेजबाट पार भएपछि उसले निष्ठाको स्टेज प्राप्त गर्छ। र निष्ठाको स्टेज प्राप्त गरेपछि चाहिँ निष्ठा भनेको फिक्स्ड हैन, भक्तिमा फिक्स्ड हुन्छ। त्यसपछि चाहिँ भक्तिमा फिक्स्ड भएपछि निष्ठाको स्टेजसम्म पुगेको छ भने चाहिँ उतार चढाव, हावाहुरी, कोही व्यक्तिले तिमी त यस्तो गरिरहेको छ, यस्तो विभिन्न स्क्यान्डलहरू के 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 आयो भने पनि उसले भजन छोड्दैन। र कम्तीमा पनि निष्ठाको लेभलमा चाहिँ पुग्नुपर्छ भन्ने छ। किनभने निष्ठाको लेभलमा पुग्यो भने के हुन्छ, भजन छोड्दैन जस्तै कठिन परिस्थितिमा पनि।
र योभन्दा अगाडिकोलाई चाहिँ अनिश्चित भक्ति भनियो हैन। यो निष्ठाभन्दा अगाडिको चारवटा स्टेपलाई चाहिँ अनिश्चित भक्ति भनियो। त्यति बेलासम्म ऊ फिक्स्ड भएको हुँदैन, ढलमल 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 हुन्छ हैन। र यसपछि निष्ठाको लेभलमा पुगेपछि चाहिँ उसले के गर्छ, भजन छोड्दैन र एक स्टेप अगाडि बढ्छ। र निष्ठापछि उसलाई रुचि आउन थाल्छ। रुचि भनेको टेस्ट हैन, नाममा रुचि, कथामा रुचि हैन, यी सबै रुचि आउँछ। र हामीले यो पनि बुझ्न पर्ने अवस्था हुन्छ कि हामीलाई रुचि आउँदैन, आउँदैनको मतलब हाम्रो चाहिँ के भयो त, यो निश्चित भएको, हामी निष्ठाको लेभल पार गर्न सकेका छैनौँ होइन। निष्ठाको लेभल चाहिँ पार गर्न नसकेपछि हामीलाई के भयो, रुचि आउँदैन। भनेपछि यसको लागि त उपायहरू केही पनि छैन होइन, भजन नै गर्ने हो। जति भजन स्ट्रङ भयो उति छिटो हामी अगाडि बढ्न सक्छौँ। र यसपछि अर्को चाहिँ आसक्ति, त्यसपछि निष्ठापछि रुचिपछि अर्को रुचि भनेको टेस्ट, त्यसमा होइन। यसपछि जस्तो सबैभन्दा बढी रुचि त नामकै रुचि भयो, सेवा गर्न रुचि, विभिन्न रुचिहरू आउँछ। यसपछि आसक्ति, आसक्ति भनेको चाहिँ ठ्याक्कै उल्टो छ हाम्रो। हाम्रो चाहिँ अब फुर्सद भयो भने रुचि हुन्छ मोबाइलमा, फुर्सद हुने बित्तिकै हाम्रो आसक्ति केमा भइहाल्छ, मोबाइलमा। र कुनै चिज हरायो र हामी चिन्तित हुन्छौँ भने त्यो चिज के हो, मोबाइल। मोबाइलमा पनि लस्ट भयो, मोबाइल हरायो कहीँ कहीँ मिसप्लेस भयो भने मान्छेलाई यति तनाव हुन्छ, कल गरेर फोन गरेर के गरेर के गरेर खोज्छ होइन। किन हाम्रो त्यसमा धेरै के छ, आसक्ति। ठ्याक्कै यस्तै लेभलको आसक्ति चाहिँ मलाई कति बेला मेरो काम सकिन्छ र च्यान्टिङ गर्न, मेरो कति बेला यो मेटेरियलिस्टिक मेरो काम सकिन्छ र मेरो यो भगवान्लाई केही सेवा गर्नु, त्यो टाइपको चाहिँ आसक्ति डेभलप हुन्छ भजनमा। र त्यसपछि अर्को भनेको भावको स्तर। अब भावको स्तर भनेको त एकदम हृदयको स्तर हो, भावको स्तर। र अन्तिममा प्रेम होइन, नौमा चाहिँ प्रेम, आसक्तिपछि भाव, भावपछि प्रेम। अब यो प्रेमा भक्ति भनेको त्यसको त इङ्ग्लिसमा त वर्डै छैन प्रेमको, सिङ्गल वर्ड भन्न खोजेको होइन, प्योर लभ होइन। भगवानसँग एकदम शुद्ध प्रेमको स्तरमा पुग्यो भने, यस्तो शुद्ध प्रेममा पुगेको उदाहरण को हुनुहुन्छ, गोपीहरू होइन। उहाँहरूले कृष्णबारे केही नै सोच्नु भएको थिएन। र यो विषयमा स्वयं पार्वती माताले सोध्नुहुन्छ शिवजीलाई, भगवानसँगको सबैभन्दा बेस्ट भाव के हो, कुन भावले भगवानलाई प्राप्त गर्न सकिन्छ भन्दा उनले गोपी भाव भनेर सिफारिस गर्नुहुन्छ लोर्ड शिवले। र गोपी भाव भनेको चाहिँ के हो त भन्दाखेरि भगवानलाई अनन्य कुनै पनि स्टेजमा जसरी पनि भगवानलाई प्राप्त गर्नु, भगवानलाई 24 आवर सम्झिनु, 24 आवर भगवानलाई मिस गर्ने भन्ने छ होइन। र यो भक्तिका पाँचवटा प्रबल गुणहरू बताउने क्रममा श्रील रूप गोस्वामीले बताउनु भएको विषय यहाँ पनि बताउँदै हुनुहुन्छ कि उहाँले के भन्नुभएको छ भने यो आजको तात्पर्यमा श्रील प्रभुपादजीले बताउँदै हुनुहुन्छ कि परमो निर्मत्सरणाम भनेर चाहिँ यो भागवतमको श्लोकालाई बताउँदै हुनुहुन्छ। दोस्रो श्लोका परमो निर्मत्सरणाम वेद्य वास्तव शिवरम तापत्रय मूलम। पहिलो श्रीमद् भागवते महामुनि कृत्य किं वा परेश्वर वेद्य वास्तव शिवरम तापत्रय मूलम। यो भनेको चाहिँ कसका लागि भन्दा यसमा कुनै कपटता छैन भन्नुको मतलब यो विषयमा दुईटा रमाइलो भर्स दिनुभएको छ रूप गोस्वामीले, सुन्दा अत्यन्तै रमाइलो लाग्छ। पहिलो चाहिँ उहाँले के बताउनुहुन्छ भने उहाँले श्री विग्रहको सेवा अथवा भगवानको श्रीमूर्तिको दर्शन, भगवानको श्री विग्रहको दर्शनलाई चाहिँ रूप गोस्वामीले रमाइलो तरिकाले व्यक्त गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ भने तिमी वृन्दावनको केशी घाट छेउको कृष्णको, वृन्दावनको कृष्णको दर्शन गर्दै नगर्नु। तिमी संसारिक टेस्ट चाहन्छौ भने, तिमी संसारका साथीभाइ सङ्गत आफ्ना परिवारसँगको सम्बन्धमा तिमी रमाउन चाहन्छौ भने कृष्णको दर्शन गर्दै नगर्नु, तिमीले कृष्णको दर्शन गर्दै नगर्नु भनेर उहाँले एकदम व्यङ्ग्यात्मक हिसाबले सुझाव दिनुभएको छ। तिमी भगवानको, तिमी संसारिक मोहमै रहन चाहन्छौ भने तिमी कृष्णको दर्शन गर्दै नगर। उहाँले त्यो बताउनुहुन्छ कि विग्रहको दर्शनको बारेमा उहाँले बताउनु, यो पनि एउटा व्यङ्ग्यात्मक खालको भयो होइन। तिमी संसारिक मोहमा चाहन्छौ भने कृष्णको दर्शन गर्दै नगर, होइन, हेर्दा पोजिटिभ खालको देखिन्छ होइन। र दोस्रो चाहिँ उहाँले के बताउनुहुन्छ, ए बाबु तिमीले चाहिँ अथवा कुनै भक्तले चाहिँ तिमीले चाहिँ कृष्णका केही छिटपुट कथाहरू सुन्यौ भने, अब तिमीले कृष्णका कथाहरू सुन्न थाल्यौ भने तिमीले कृष्णको दशौं स्कन्ध बुझ्नेछौ भन्नुहुन्छ। कृष्णको कथाहरू सुनेर चाहिँ सांसारिक, किन कृष्णको कथाहरू सुन्दै गयो भने सांसारिक मोह टुट्छ, सांसारिक मोह टुट्दै गएपछि बल्ल के हुन्छ, दशौं स्कन्ध बुझिन्छ। कृष्णका जुन प्रेमका कथाहरू छन्, कृष्णसँगको जो दशौं स्कन्धमा प्रेमका आदान प्रदानका कथा छन्, ती चाहिँ सांसारिक मोह हुँदा बुझ्दैन। सांसारिकतामा मान्छे 1% मात्रै छ भने बुझ्दैन। वास्तवमा त्यहाँनिर के बताइएको छ, दशौं स्कन्धको जुन रासलीलासँग सम्बन्धित कथा अथवा गोपी गीतका प्रसङ्गहरू अथवा भ्रामर गीतका प्रसङ्गहरू चाहिँ सांसारिक मोहमा बुझ्नै सकिँदैन। सांसारिक मोह अलिकति मात्रै भयो भने पनि त्योहरू बुझ्न सकिँदैन। र वास्तवमा के बताइएको छ, जसले रासलीलाका कथाहरू श्रवण गर्दछ, फेरि अर्को पाठमा उसको सांसारिक काम वासनाहरूबाट मुक्त हुन्छ भनिएको छ। अब वास्तवमा त्यहाँ मान्छेले के बुझ्न सक्छ, रासमा नै काम वासना देख्न सक्छ होइन, तर उसको डेभोसनको लेभल कमजोर भएको अवस्थामा अथवा ऊ भक्तिमा उच्च स्तरमा पुगेको छैन, नवदीक्षित छ अथवा भर्खर भर्खर साधनामा स्टार्ट गरेको छ भने दशौं स्कन्धमा पनि उसले त्यो टेस्ट पाउन सक्दैन। तर उहाँले चाहिँ यो दुईटा श्लोक इम्पोर्टेन्ट छ होइन, उहाँले बताउनु भएको दुईटा, एउटा चाहिँ यदि सांसारिकतामा मोहमा फस्न चाहन्छौ भने तिमी कृष्णको दर्शन गर्दै नगर होइन। दोस्रो चाहिँ यदि तिमीले भागवत कथाहरू श्रवण गरिराखेका छौ भने दशौं स्कन्ध बुझ्छौ। भनेको मतलब भागवत कथा सुन्दै गयो भने सांसारिक मोह काटिन्छ, सांसारिक मोहको सांसारिक बन्धनको डोरी काटिन्छ। सबैभन्दा ठुलो डोरी भनेको त मान्छेलाई काम वासनाको डोरी अथवा धनी बन्ने लालसाको डोरी अथवा अभिमानको डोरी जो मनबाट उत्पन्न हुन्छ, मान सम्मान, इमान, इज्जत र प्रेस्टिज भन्छ नि, इमान, इज्जत र प्रेस्टिजको सवाल मान्छेले जबसम्म दिन्छ तबसम्म चाहिँ के हुन्छ त भन्दाखेरि यो बुझ्दैन। र वास्तवमा श्रील प्रभुपादज्यूले अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घ इस्कनको स्थापना गरेर चाहिँ हामीलाई यी सबै कुराहरू, यो जुन भक्तिका स्टेप्सहरू छन् जो श्रील रूप गोस्वामीले अथवा हाम्रा आचार्यजनहरूले अगाडि बढाउनु भएको चिजलाई एज it is दिनुभएको छ प्रभुपादजीले। र यो क्रममा अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घ इस्कनको आज स्थापना दिवस भएकोले इस्कनको सातवटा उद्देश्यमाथि अलिकति थोरै हेरेर हामी आजको लागि विश्राम प्रदान गर्दछौँ। र एउटा पहिलो अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घ स्थापना किन आवश्यक पर्यो, यसो एउटा केही विषय चर्चा गरौँ भन्ने लाग्दछ, किनभने आज इस्कनको स्थापना दिन भएकोले गर्दा। खास श्रील प्रभुपादजीको मोड के थियो भने संसारमा रहेका फलन सोलहरूलाई कसरी चाहिँ कृष्णको चरणमा लैजाने भन्ने थियो। र उहाँलाई सबैभन्दा बढी आफ्नो गुरु महाराजको निर्देशन के थियो त भन्दाखेरि चाहिँ पाश्चात्य जगतमा प्रचार गर्ने भन्ने। तर प्रचार गर्ने क्रममा एउटा संस्था बिना यतिको अव्यवस्थित तरिकाबाट प्रचार गरेर त सम्भव हुँदैन। त्यसपछि उहाँले के गर्नुभयो त, एउटा संस्थाको आवश्यकता महसुस गर्नुभयो। त्यसपछि इस्कन संस्था स्थापना गरियो। त्यसपछि हरेक कुरा व्यवस्थित भए र फर्चुनेटली इस्कनका जति पनि घटनाहरू, जति पनि विषयवस्तु भए ती सबै रेकर्डेड छन्। श्रील प्रभुपादजीले दिनुभएको निर्देशनहरू सबै रेकर्डेड छन्। यसकारण हामीलाई सजिलो भयो। नभएदेखि मान्छेले के गर्ने थियो, मेनिपुलेट गर्ने थियो। अहिले पनि कति मान्छेले मेनिपुलेट गर्न ट्राई गर्छ अनि प्रभुपादजीको टिचिङ्सहरू, अडियोहरू, त्योहरू सबै विषयहरू, लेटरहरू भएपछि विषयहरू सटिन्छ। प्रभुपादजीले यति व्यवस्थित संस्था दिनुभएको छ हामीलाई। र इस्कनको सातवटा उद्देश्यमा पहिलो उद्देश्य मानव समाजमा व्यवस्थित रूपमा आध्यात्मिक ज्ञान वितरण गर्नु र सम्पूर्ण व्यक्तिलाई आध्यात्मिक जीवनशैलीबारे शिक्षा दिनु, जसद्वारा जीवनको मूल्य मान्यतामा आएको असन्तुलन समाप्त भई विश्वमा वास्तविक एकता तथा शान्ति कायम हुन्छ। र इस्कनमा संसारभरिका व्यक्तिहरू एकीकृत हुनुहुन्छ। र इस्कन यस्तो संस्था हो, यो चाहिँ एउटा रियल युनाइटेड नेसन्स जस्तो छ। यहाँ चाहिँ संसारभरिका व्यक्ति, जुनसुकै विचारधारा, जुनसुकै धर्म, जुनसुकै आस्था, जुनसुकै क्षेत्रका व्यक्तिहरू पनि यसमा एक हुनुभएको छ। र यसले चाहिँ विश्वमा वास्तविक एकता र शान्ति कायम गरेको छ। श्रील प्रभुपादजीको मुभमेन्टले वास्तवमै शान्ति कायम गरेको छ। र त्यसपछि दोस्रोमा हाम्रो पूर्वीय दर्शनका प्रमुख शास्त्र श्रीमद् भगवद् गीता र श्रीमद् भागवतमा वर्णित कृष्ण चेतना, भगवत चेतना प्रचार प्रसार गर्ने। र प्रभुपादजीले तात्पर्य दिनुभएको छ श्रीमद् भागवतम र भगवद् गीतामा हाइलाइट गर्नुभएको छ। उहाँले अरू पुराणहरू होइन, अरू वेदहरू, अरू उपनिषदहरूलाई त्यस्तो धेरै हाइलाइट गर्नुभएको छैन। उहाँले चाहिँ यो ईशोपनिषदको दिनुभएको छ, टीका दिनुभएको थियो होइन। यद्यपि उहाँले श्रीमद् भागवतम र भगवद् गीतालाई नै हाइलाइट गर्नुभएको छ र वास्तविक व्यक्तिले शुद्ध कृष्णसँग प्रेम पाउने ग्रन्थलाई उहाँले जोड दिनुभएको छ। 3 नम्बरमा सङ्घका सदस्यहरूलाई एक आपसमा नजिक ल्याएर आदिपुरुष भगवान श्रीकृष्णको सानिध्यमा लाउनु भनेको वास्तविक हाम्रो जीवनको कर्तव्य उद्देश्य चाहिँ के हो त भन्दा भगवान कृष्णको सानिध्यमा जानु हो र इस्कनले चाहिँ यसैलाई गर्छ र सङ्घका सदस्य तथा सम्पूर्ण मानव समाजलाई जीवात्मा भगवानको अंश हो भन्ने ज्ञान प्रदान गर्नु। यहाँ हामी यहाँ रुममा भएको सबैजनाले हामी भगवानको अंश हो भन्ने थाहा पाएको इस्कनकै कारण होला जस्तो लाग्छ मलाई, किन बाहिर यस्तो पढाइ नै हुँदैन। वास्तवमै यो एकदम अतुलनीय र अद्वितीय छ श्रील प्रभुपादजीले दिनुभएको मुभमेन्ट। चौथोमा भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको शिक्षा अनुसार सङ्कीर्तन अभियानलाई अगाडि बढाउनु। अहिले बाहिर कोही सङ्कीर्तन भयो भने व्यक्तिले के भन्छ, इस्कनकोहरू आयो भन्छ। वास्तवमा यो एउटा के गर्नु, प्रभुपादजीले स्थापना गर्नु संसारभर हरिनाम सङ्कीर्तन। हरिनाम सङ्कीर्तन नपुगेको ठाउँ अहिले संसारमा छैन। र श्री चैतन्य महाप्रभुको मूल के थियो, संसारभर मेरो नाम पुग्छ। र त्यो कसले पुर्याउनु हो, श्रील प्रभुपादले पुर्याउनु हो, श्रील प्रभुपादका शिष्यहरूले पुर्याउनु हो। र वास्तवमा यो 4 नम्बर उद्देश्य पनि उत्तिकै इम्पोर्टेन्ट छ, हरिनाम सङ्कीर्तनको अभियानको प्रशिक्षण दिनु र यस अभियानलाई प्रोत्साहन गर्नु।
वास्तवमा हरिनाम धेरै इम्पोर्टेन्ट छ। बाटामा गएका धेरै पतित जीवहरूका लागि हरिनाम सङ्कीर्तन इम्पोर्टेन्ट छ। र व्यक्ति हरिनाम सङ्कीर्तनकै प्रभावले भजनमा जोडिएको छ, धेरैजना जोडिनु भएको छ। His Holiness Mahavishnu स्वामी गुरु महाराजले के भन्नुहुन्छ, म बाहिर निस्केको बेला सङ्कीर्तन आइराखेको थिएँ, त्यसपछि सङ्कीर्तन देखेपछि मलाई एकदम अनौठो खालको अनुभूति भयो। उहाँले बताउनुहुन्छ मलाई भोमिटिङ हुन खोज्यो, त्यसपछि म मन्दिर गएँ भन्नुहुन्छ। यसरी धेरैजना सङ्कीर्तनको माध्यमबाट जोडिनुहुन्छ। र हामीले पनि जब जगन्नाथ रथयात्राहरू फेस्टिभलहरू हुन्छ त्यसपछि धेरैजना जोडिनु पनि हुन्छ यसबाट। र यस पछाडि पाँचौँमा सङ्घ तथा सङ्घका सदस्यलाई श्रीकृष्णका दिव्य लीलाहरू स्मरण गर्ने पवित्र स्थल निर्माण गर्ने, कृष्णका लीलाहरू अनुभूत गराउने विभिन्न स्थलहरू निर्माण गर्ने, यो पाँचौँ उद्देश्य। छैटौँमा सरल तथा प्राकृतिक जीवनशैली अपनाउने उद्देश्यले सङ्घका सदस्यलाई नजिक ल्याउनु, सङ्घका सदस्यलाई नजिक पनि ल्याउने के को लागि? सरल तथा प्राकृतिक जीवन। र वास्तवमै एउटा अनौठो हो, पाश्चात्य जगतका माताजीहरूले प्रभुजीहरूले यो वास्तवमै पूर्वीय पोसाकहरू होइन, उहाँ सारीहरू, चोलोहरू, अनि त्यसपछि धोती कुर्ताहरू, यो अतुलनीय अद्वितीय छ कि पाश्चात्य जगतमा कहिले सारी नदेखेको व्यक्तिले सारी लाउने माताजीहरू, यो अनौठै छ वास्तवमा भन्यो भने। उहाँहरूले सारी किन्नु पर्यो भने पनि आफ्नो देशमा पाउँदैन है, त्यस्तो अवस्था छ। र पनि उहाँहरू लगाइराख्नु भएको छ। अब नेपालीको यो इस्टर्न फिलोसोफी पूर्वीय उमा छोडिरहेछ, पूर्वीयले पाश्चात्यको फलो गरिरहेछ र उहाँहरूले त्यो लगाइराख्नु भएको छ। यो चाहिँ के का लागि? सरल जीवनका लागि, सरल जीवनशैली छ, भड्किलो जीवनशैली छैन। र यसपछि साथमा माथि उल्लेखित उद्देश्य प्राप्तिका लागि समय समयमा पत्र पत्रिका, पुस्तक तथा अन्य लेखहरूको मुद्रण तथा वितरण गर्ने। र यो सातवटा उद्देश्यका वरिपरि इस्कनको मुभमेन्ट घुमिराखेको छ। र यो चाहिँ वास्तवमै श्रील प्रभुपादज्यूले यो इस्कन स्थापना गर्नुभएको कति वर्ष भयो? धेरै वर्ष भयो भने 1966 भनेपछि त अहिले 2026 कति हो? 60 वर्ष। 60 वर्ष अगाडिको सिद्धान्त अहिले पनि के छ? जीवन्त छ कि। यो वास्तव झन् सान्दर्भिक देखिन्छ कि यो युगको, कलियुगको प्रभावले। र 60 वर्ष अगाडि हाम्रो नेपालमै पनि जसले इस्टर्न कल्चर फलो हुन्थ्यो र पाश्चात्य पोसाकहरू थिएन जस्तो लाग्छ मलाई 60 वर्ष अगाडि। अब अहिले 60 वर्ष अगाडि नै उहाँले यो दिइसक्नु भएको थियो कि हाम्रो संसारभरि पाश्चात्यताको आक्रमणले गर्दा यो घट्दै जानेछ, हाम्रो कल्चरहरू अट्याक हुन्छ भनेर उहाँले यो समेत देख्नु भएको थियो श्रील प्रभुपादजीले। र श्रील प्रभुपादज्यूको यो मुभमेन्टले हामीलाई कम्तीमा 10,000 वर्षको लागि एउटा सेक्युरिटी प्रदान गरेको छ। र श्रील प्रभुपादज्यूको यो इस्कन मुभमेन्ट अत्यन्तै व्यवस्थित छ र यसले चाहिँ अल्टिमेटली भगवान्सँगको जुन व्यक्तिको जीवको सम्बन्ध छ त्यो सम्बन्ध पुनर्जीवित गर्नका लागि र भगवत प्राप्ति गर्नका लागि विशेष दिनुभएको छ। र यो शास्त्र, आफ्ना पूर्ववर्ती आचार्यको वाणी, शास्त्र र चाहिँ यो उहाँको आफ्नो पर्सनल इच्छा, जो आचार्यको जुन कर्तव्य हुन्छ, आचार्यले चाहिँ केही नर्म्सहरू सेट गर्न सक्छ, किनभने आचार्य भगवत धामबाट आएको हुन्छ र युग सुहाउँदो केही कस्टमाइज भर्सन दिन सक्छ। त्यो समेत दिएर चाहिँ श्रील प्रभुपादजीले हामीलाई इस्कनको यो डुङ्गा दिनुभएको छ। र यो डुङ्गाको आस्वादन, यो डुङ्गाको माध्यमबाट हामी चाहिँ भवसागरबाट सजिलै पार पाउन सक्छौँ। यति भन्दै आज अलिकति समय पनि लिएँ, यसको लागि म क्षमा पनि चाहन्छु। र श्रील प्रभुपादजीको प्रणाम मन्त्र हामी एकदम प्रेमपूर्वक र भावपूर्वक उच्चारण गर्दै आजको विषयवस्तुलाई हामी समापन आजको लागि यहीँ अन्त्य गर्नेछौँ। पहिले हामी प्रणाम मन्त्र गर्नेछौँ श्रील प्रभुपादजीको, त्यसपछि हरे कृष्ण महामन्त्र, चैतन्य महाप्रभुको मन्त्रसहित हरे कृष्ण महामन्त्र गरेर हामी गर्नेछौँ। नमो विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय, इस्कॉन मूवमेंट की जय। हरे कृष्ण। हजुरको पक्कै।